हिमाली जिल्लाको अब जनघनत्व, हामीले जनसङ्ख्या प्रतिशत भन्यौँ। हिमालको जनसङ्ख्या, हिमालमा रहेको जनसङ्ख्याको प्रतिशत 6.08%, पहाडमा रहेको 40.31% र तराईमा रहेको 53.61%। हिमालमा 6.08%, पहाडमा 40.31% र तराईमा 53.61% जनसङ्ख्या रहेको छ। हिमालको जनघनत्व 34 जना प्रति वर्ग किलोमिटर, 34 जना प्रति वर्ग किलोमिटरमा 34 जना जनघनत्व। हिमालको जनघनत्व 34 जना प्रति वर्ग किलोमिटरमा, पहाडमा 192, तराईमा 460, सबैभन्दा बढी तराईमा 34 जना। हिमालमा चाहिँ हिमालको जनघनत्व चाहिँ 34 जना, पहाडको चाहिँ 192 जना र तराईको चाहिँ 460 जना, 460 जना। नेपालको औसत जनघनत्व कति रहेको छ त? 198 जना प्रति वर्ग किलोमिटर, 198 जना प्रति वर्ग किलोमिटर रहेको छ। त्यसमा 34 जना चाहिँ हिमाली प्रदेशमा, पहाडी प्रदेशमा 192 जना र तराई प्रदेशमा 460 जना गरेर औसतमा चाहिँ नेपालको जनघनत्व 198 जना प्रति वर्ग किलोमिटर रहेको छ। अनि जनसङ्ख्या वृद्धि दर चाहिँ वार्षिक जनसङ्ख्या वृद्धि दर हिमालमा चाहिँ -0.05 रहेको छ, पहाडमा चाहिँ 0.30% रहेको छ र भने तराईमा चाहिँ 1.54 रहेको छ भने औसतमा जनसङ्ख्या वृद्धि दर चाहिँ कति रहेको छ त नेपालको 0.92% रहेको छ, 0.92%, जसमा हिमालमा चाहिँ -0.05, पहाडमा चाहिँ 0.3 र तराईमा चाहिँ 1.54 रहेको छ। साक्षरता दर हिमालमा चाहिँ 72.8%, पहाडमा 80.9% र तराईमा चाहिँ के रहेको छ त 73.1% रहेको छ। टोटलमा नेपालको साक्षरता दर कति छ त औसतमा 76.2, पहाडमा 80.9, हिमालमा 72.8 र तराईमा 73.1 रहेको छ, औसतमा 76.2 रहेको छ। अब परिवार सङ्ख्या चाहिँ नेपालको औसत परिवार सङ्ख्या, जम्मा परिवार सङ्ख्या कस्तो छ भन्दाखेरि 66,66,937 वटा रहेको छ। अनि परिवारको आकार कस्तो छ त? अब परिवारको आकार कस्तो छ भन्दाखेरि हिमालमा 4.33 जना प्रति परिवार रहेका छन्, पहाडमा 3.99 जना प्रति परिवार रहेका छन् र तराईमा चाहिँ 4.73 जना प्रति परिवार रहेका छन्। र औसतमा हेर्ने हो भने नेपालको औसत परिवारको आकार हेर्ने हो भने 4.37 जना रहेको छ। कति रहेको छ? 4.37 जना, 4.37 जना रहेको छ। हिमाल पहाड र तराईको उपविभाजन रहेको छ। हिमाल पहाड र तराईको उपविभाजन भनेर भनेको छ। अब पहिला हिमालको उपविभाजन हेरौँ। हिमाललाई तीनवटा क्षेत्रमा उपविभाजन गरेको छ, मुख्य हिमाल, भित्री हिमाल र सीमान्त हिमाल भनेर। मुख्य हिमाल, भित्री हिमाल, सीमान्त हिमाल। यी कुराहरू हामीले थाहा पाउनुपर्छ, किनभने यसमा सेकेन्ड लेभलको जीके सोध्ने गर्छ। यसमा परीक्षामा सेकेन्ड लेभलको जीकेहरू यस्तो यस्तो एरियाबाट आइरहेको हुन्छ। हिमाललाई चाहिँ मुख्य हिमाल, भित्री हिमाल र सीमान्त हिमाल भनेर तीन भागमा उपविभाजन गरेको छ। मुख्य हिमाल भनेको 5000 मिटरदेखि 8848.86 मिटर उचाइसम्मलाई के भन्छन् त मुख्य हिमाल भनेर भन्छन्। भित्री हिमाल चाहिँ 2400 मिटरदेखि 5000 मिटरसम्म, भित्री हिमाल चाहिँ 2400 मिटरदेखि 5000 मिटरसम्मको लागि भित्री हिमाल भन्छन् भने सीमान्त हिमाल भनेको 6000 मिटरदेखि 7000 मिटरसम्म, 6000 मिटरदेखि 7000 मिटरसम्म। सबैभन्दा मुख्य हिमाल 5000 मिटरदेखि 8848 मिटरसम्म, भित्री हिमाल चाहिँ सीमान्त हिमाल र त्यो सबैभन्दा तलको हिमाल 2400 मिटरदेखि 5000 मिटरसम्मको हिमाललाई के भन्छन् त भित्री हिमाल भनेर भन्छन् भने सीमान्त हिमाल भनेको चाहिँ 6000 मिटरदेखि 7000 मिटर उचाइसम्म रहेकोलाई के भन्छन् त सीमान्त हिमाल भनेर भन्छन्। अब पहाडलाई चाहिँ चुरे पर्वत श्रेणी, महाभारत पर्वत श्रेणी र मध्यभूमि श्रेणी भनेर तीन भागमा विभाजन गरेको छ। चुरे पर्वत श्रेणी, महाभारत श्रेणी र मध्यभूमि श्रेणी। अब चुरे पर्वत श्रेणी भनेको 600 देखि 1872 मिटरसम्म, 600 देखि 610 देखि, अब पहिला 610 मिटरदेखि 1872 मिटरसम्मको उचाइलाई के भन्ने रहेछन्? चुरे पर्वत श्रेणी भन्ने रहेछन्, जसले चाहिँ नेपालको 12.78% भूभाग ओगटेको छ, 12.78% भूभाग ओगटेको छ, 12.78% भूभाग ओगटेको छ, 12.78% भूभाग ओगटेको छ। महाभारत श्रेणी 1500 मिटरदेखि 3000 मिटरसम्मलाई के भन्छन् त महाभारत श्रेणी। महाभारत श्रेणी भनेको कुन हो त? 1500 मिटरदेखि 3000 मिटरसम्मको लागि के भन्छन् त महाभारत श्रेणी भन्छन्, जसले चाहिँ 29.6% भूभाग ओगटेको छ। भने मध्यभूमि श्रेणी चाहिँ मध्यभूमि चाहिँ चुरे पर्वत र महाभारत श्रेणीको बिचमा रहेकोलाई के भन्छन् त मध्यभूमि श्रेणी भन्छन्। 900 मिटरदेखि 1800 मिटरसम्मको लागि, 900 मिटरदेखि 1800 मिटरसम्मको लागि के भन्छन् त मध्यभूमि श्रेणी, जसले चाहिँ 29.5% भूभाग ओगटेको छ। अब तराईलाई तराईलाई चाहिँ खास तराई, भावर क्षेत्र र भित्री मधेस भनेर तीन भागमा बाँडिएको छ। खास तराई, भावर क्षेत्र र भित्री मधेस। खास तराई भनेको 60 मिटरदेखि अथवा 58 मिटरदेखि 200 मिटरसम्मको लागि के भन्छन् त? खास तराई भनेर भन्छन्, जसले 4% भाग ओगटेको छ, 4% भाग ओगटेको छ। भावर क्षेत्र चाहिँ 200 मिटरदेखि 380 मिटरसम्मको लागि भावर क्षेत्र भन्छन्, जसले चाहिँ 4.5% भूभाग ओगटेको छ, 4.5% भूभाग ओगटेको छ। भित्री मधेस 300 मिटरदेखि 610 मिटरसम्मको क्षेत्रलाई भित्री मधेस भन्छन्, जसले चाहिँ 8.5% भूभाग ओगटेको छ, 8.5% भूभाग ओगटेको छ, 8.5% भूभाग ओगटेको छ। खास तराई 4%, भावर क्षेत्र 4.5%, भित्री मधेस 8.5% रहेको छ। भित्री मधेस चाहिँ 8.5%, भावर क्षेत्र 4.5% र खास तराई चाहिँ कति रहेको छ त? 4% रहेको छ भनेर याद गर। चुरे पर्वत र महाभारत श्रेणीको बीचमा चाहिँ मध्यभूमि श्रेणी पर्ने रहेछ। चुरे पर्वत र महाभारत श्रेणीको बीचमा मध्यभूमि श्रेणी, मुख्य हिमाल र मुख्य हिमालको बीचमा चाहिँ सीमान्त हिमाल र सबैभन्दा तलको हिमाललाई के भन्ने रहेछन् त? भित्री हिमाल भनेर भन्ने रहेछन् भनेर याद गर्नु पर्यो। ल,